एउटा विचारको यात्रापथ। दिनैपछि छोरीलाई स्कुल पठाउनु। त्यसले मलाई आफ्नो पेटी बाँधी माग्छ। त्यो स्कुल जान्छ। यही जीवन हो र यति मात्र जीवन हो। महान काम गर्न सक्दै नसकुला मैले, तर छोरीको जमाको पेटी म कसिदिन सक्छु, जति सक्छु त्यही जीवन हो। आज आजै सकिने कुराहरू, अर्को साल फेरि रोप्नुपर्ने मकै र आलुका बिउहरू, यी मात्रै जीवन र जीवनका सामग्री। अनेक थोक मिसाएर मानिसले जीवनलाई बिख बनाइसकेको छ। यो निराश कुँडिएको विचार टुकुल टुकुल गर्दै मेरो मनमा कहाँदेखि आज आएको छ। म यसलाई पहिल्याउँछु। रहस्यहरूले खसेर जीवनलाई दुख्दो मिठो पारेको हुँदो रहेछ। यी रहस्यहरू जुन 81 साँझको पहेँलो क्षणमा मध्यरात बितिसकेको एक्लोको जगाईमा वृष्टि प्रहरमा बाहिर बर्खा खस्न थालेपछि हाम्रा अस्तित्वमाथि आइलाग्छन्। यी नभए जीवन सेतो उज्यालो मात्र हुने थियो। रहस्यहरू मैले पनि किनिराखेको छु। छानामा एकहोरो वृष्टि पिटिएको, बलेसीमा झुसिएको पानी तल भुइँमा रातभरि झरेको मलाई प्रिय छ। कसरी हो फेरिवालले फेरि लाउँदा पनि म जाग्छु। सजिलो फेरिवालले फेरि फुक्छ। घर वरिपरि घुम्दै गहिरो गुनगुनाउँछ। म बुझ्दिनँ। घरको कुकुर पनि चुप लागेको हुन्छ। मेरो सुनाइभित्र ठुलो आहतले हिँड्दै ऊ टाढो गइसकेर बुझिन्छ। म अझै सुत्ने बल गरिरहेको हुन्छु। सानोको पहिलो राति फेरिवालालाई सुन्दा म डराएको थिएँ र बाबुको छेउमा पुगेको थिएँ जस्तो लाग्छ। बाबु बिउजिनु भएको रहेछ। मैले के के सोधेँ होला। बाबुले भन्नुभयो, भोलि बिहान हेर्नु। फेरिवाललाई हेर्दा देखिन्छ पनि। मलाई यो पस्न निकै अन्धकार लाग्यो। बिहान दैलोमा फेरिवाला आएर उभिएछ। आमाले नाङ्लो लानुभयो। मैले भित्रै भित्ताको दुलो देखेँ, हेरेँ। आमाको साल हो कि फेरिवालको लुगा देखेँ। सेतो सेतो के देखेँ? फेरिवाललाई किन त्यत्रो ठोक दिएको? हर्दी, नुन, चामल, काँटी, मैले सोधेँ। फेरिवालले लडाइँ गरी भूत तपाइदिन्छ, आमाले भन्नुभयो। रात्रि अन्धकारका प्राणीहरू रमरम्ती डुल्दा रहेछन्। सुतेका हामीहरूलाई हेरेर जान्छन् होला। कालो रातमा झन् कालो तिनीहरूको आकार उभिएको र आइरहेको म आँखा फालेर देख्न सक्थेँ। फेरिवाल एक्लै त्यति बेला निस्किन्छ। तपाईँको मनमा अँध्यारो रहस्यहरू जम्मा हुन थालेछ। पछि पनि एक रात फेरिवाल आयो। आकाशबाट एक छाँगो सेतो जुन खसेर घरभित्र समेत छिटा उफ्रेका थिए। मैले उठेर आवाज नपारी झ्यालको पर्दा च्यातेर छियाएँ। गुम्लुङ्ग सेतो बर्को ओढेको मान्छे रहेछ। घरदेखि ओह्रालै गयो। गइसकेपछि कुकुरले दूर दूर गर्यो। एकपल्ट जस्तो फुक्यो। ठुलो भइसकेपछि म आफ्नो आदर्शलाई सोझो आँखामा हेर्न सक्थेँ र एक बिहान थुप्रै थोक दिएर सोधेँ, तपाईँहरूले उच्चारेको एक लवज बुझ्दिनँ म। के भन्नुहुन्छ दाइ तपाईँहरूले? उसले बताए, उनीहरू शिवका अनुचर हुन्। उसले एक पङ्क्ति लेखाइदियो, जहाँ तक जोगी फेरी बजाए वहाँ तक कि रक्षे। शिवको बेलाको कल्पना आयो मलाई। शिव कुनै व्यक्ति नै थियो। हिमालयका पहाड हुँदो कुनै ठाउँ कुनै कालमा तिनको शरण सुरक्षा थियो पीडितहरूलाई। वीरत्वको युग थियो। ऊ चार दिशा फेरि फुक्थ्यो। फेरीको आवाज जहाँ तक पुग्थ्यो त्यहाँ तक उसको अधिकार, उसको शान्ति। प्रतिद्वन्द्वी आवाज सुनेर चुप रहे हार्दथ्यो। आज पनि मेरो जोगी फेरि बजाएर रातमा समग्र द्वन्द्वी शक्तिहरूलाई आह्वान गरेर हिँड्छ। एक दिन म सिमाना बजार गए पुगेको छु। घुसिएको दिन थियो। दाउरा ट्रकमा चढाएर पठाएपछि हामी ठेकदारसँगै उसको बासमा गयौँ। चिया दोकान पनि रहेछ उसको छर। दोकान कोठादेखि छिरेर हामी भित्र पस्यौँ। धुवाले रङमङ्गिएको अन्धकार कोठा थियो। मेरो खुट्टाले मान्छे कुल्च्यो। मान्छे कुल्चेको जुत्तामा पनि थाहा पाउँछौँ। ऊ उभिएर रोक्यो। मान्छे कराएन पनि, यसो चलेन पनि। अप्रकृति र एउटा अपुग लाग्यो। के छ यहाँ? मैले सोधेँ। निकै अघि निस्किएको घर मालिकले भन्यो, जोगी सुतेको छ, फेरिवाल। के? कराएछु मैले। जोगिएर अब पाइला सारे। खुट्टा नै खसेको लाग्दै थियो। फेरि अर्को मान्छे कुल्चे। कतिजना छ? कराएँ रिसले। उता उज्यालोमा पुगिसके उसले दिक्क मानेर भन्यो, 25-30 जना होला। 25-30? मैले सोधेछु। कालो कोठामा अँध्यारोभित्र हेरेर भन्छु, 30 जना फेरिवाल? 30 जना फेरिवाल एक ठाउँमा। मलाई त्यो सङ्ख्या र जमात नै घिनलाग्दो लाग्यो। फेरिवालको पनि जमातहरू हुनसक्छ, थुप्रै र अरू हुनसक्छ, एक र अर्को एकै हुनसक्छ। यो मैले सोच्नै सकेको थिइनँ। मेरो फेरिवाल एउटा हुन्थ्यो, एक्लै हिँड्थ्यो। अर्को फेरिवाल उसले थाहा पाएको हुँदैन थियो। नेपाली बाघको भयावह मूर्ति एक्ला एक्लै गरी हिँडेको छु। बाघ त्यसै बलियो हुन्छ। उसलाई पखेटा लगाइदिएकोले त्यसले समुद्र नाघेर आउन सक्छ। तर त्यो बाघको फौजको कल्पनासँग मलाई घृणा लाग्छ। त्यो बाघ भए पृथ्वीमा एउटै हुनुपर्छ। म तिनीहरूको कोठामा आएँ। मास्तिरको एउटा खापा खोलेको देखेर अहिले उज्यालो पसेको थियो कोठामा। दुईजनाले बिउजेर ओदानमा आगो निकालेको रहेछ। जलेको आगोको धुवाँ थिएन अब। माटोको भुइँ ढाकेर मैलो बर्को एक एकवटा तानेर मुख छोपेका धेरै शरीरहरू कुप्रेका र तन्किएका थिए। सानो सानो मान्छेहरू मैलो लुगाको फुस्रोहरू मिसिएको रासगन्ध। कोठामा एउटा बलजफ्ती थियो। सुके बजारमा आइपुगेर मैले एउटा दाजुलाई सबै चोट सुनाएँ। उसले भन्यो, आदर्शहरू त्यसरी एक एक गर्दै सबै ढल्दै जान्छ। सदा रहने आदर्श एउटै छ, ईश्वर। ईश्वरको आदर्श झन् मेरो अघि नै ढलिसकेको थियो। एउटा आदर्श मेरो एउटा रहस्यको आज पतन भयो, भोलि अर्को एउटाको हुन्छ। राष्ट्रियता, सच्चरित्रता, साहित्यिकताको। पछि पछि सबै मेरा आदर्शहरू सिद्धिन्छन्। अनि के मैले यो जीवनलाई फाटेको तालो बनाएर उडिराख्नु? घरको दैलोमा 10 रकमका माग्ने र ठग्नेहरू आइ उभिन्छन्। त्यसै र मेरो घरमा एउटा नियम छ, असहाय र अपाङ्गहरूलाई भए पैसा, मुठीधान, चिया, पुरानो कोट दिइहाल्छौँ। ठगार आएर उभिए घरको नियम छ, एक दाना इस्कुस दिन्छौँ। बारीमा खोल्साभरि इस्कुस झरिबसेको हुन्छ, त्यही दिइहाल्छौँ एक दाना। त्यो पनि थापेर आफ्नो याचिता र विनयिता देखाएर जान्छन् ठगारहरू। हिजो राति फेरि लाग्यो भन्छ। बिहान दैलोमा तातेपाते झोला खोलेर फेरिवाल उभिबसेको रहेछ। नानीहरूको आमाले ठुलो थालमा अनेक थोकमा भाग ल्याएकी रहेछन्। मैले रोकेँ अनि एक दाना इस्कुस टिपेर गएँ, त्यही दिएँ। फेरिवालले हेऱ्यो, तिरस्कारसँग हेरेर नथापी त्यो गयो। मेरो एउटा आदर्श चकनाचुर भएको थियो अवश्य, तर म जुन मानिस हुँ र मानसिकता अलिकति पनि चोइटिएको छैन रहेछ। म बाँचेको छु, चोइटिए पनि पुरै छु। दैलोमा मैले हर्ष र बल पाएँ। एउटा के साराका सारा आदर्शहरू नष्ट भएपछि पनि मानिसको मानिसता सिङ्गो नै रहने रहेछ। यो धक्का सहेर म धेरै बलियो भएको छु र आज झन् भन्छु, मान्छेसँग पहिले आदर्श थिएन, तर जीवन साँचो र पूर्ण थियो उसको। थिएन भन्नु जीवनप्रति ब्लासफेमी हो। आदर्शहरू बटुल्ने काम पछि हुँदै आएछ र थपिँदै आयो। जीवन तर त्यसै बाँचिन्छ, यसमा आदर्श सिद्धान्तहरूले अर्थ हाल्नु पर्दैन। एउटा नाउँ नजानिएको किराले एउटा दिनले जसरी जीवन बिताउँछ, बित्नै चाहिँ जीवन त्यसरी बित्नुपर्छ। आदर्शहरूको आहार लुछाचुप्ती नबनी। थोरै ती महानहरूलाई होइन, महान काम गर्दै नगरौँला मैले। साधारण सहस्रहरूलाई देखेर सिकिन्छ जीवन। काम सबै कामै मात्र हो। निखर जीवन बाँच्नै दिएनन् यिनीहरूले। जिन्दगीमा हामी यहाँ जन्मिएको यी आदर्शहरूको चाकरीमा लाग्न आएका होइनौँ।